www.fewatimes.com.
Thank you.
दाईको गीत हेऱ्यौँ, निकै रमाइलो लाग्यो। दाईले कम्मर मर्काउँदा दाई जब त्यो गीत हुन्छ नि छमछमी नाच्दाखेरि चाहिँ हामीलाई पनि रमाइलो लागिरहेको थियो। तपाईँलाई चाहिँ कस्तो फिल भयो?
मलाई यही फिल थियो कि तपाईँहरू सबैलाई रमाइलो लागिरह होला भन्ने चाहिँ फिल थियो नै होइन, र धेरै मेहनत गरेर नाचे हो मैले त्यो होइन।
त्यो मेहनत हामीले देखेका थियौँ निखिल दाईको, पक्कै पनि देखेका थियो, तर हुन्छ नि दाईले धेरै टेक लिनुभयो होला जस्तो पनि लाग्यो। के भयो दाई, कि धेरै सिक्नुभयो?
उसलाई सोध्नु
मैले धेरैचोटि भन्छ कि होइन, उहाँले मभन्दा कम टेक लिनुभएको थियो। उहाँ स्टेप्स क्याच गर्नलाई चाहिँ उहाँलाई टाइमै लाग्दैन, फ्यु सेकेन्ड्समै गर्नुहुन्छ।
भनेपछि दाई यति राम्रो नाच्न
फिनिसिङ नहोस् होइन, अब स्टेप त म तुरुन्तै क्याच गरिदिइहाल्छु।
तपाईँले पहिले पनि सिक्नु भएको थियो कि फ्लोरमै गएर?
जति सिक्नु यो 100-150वटा पिक्चर खेल्दा जति सिक्यो त्यही त हो नि सिक्नु, प्लेटफर्ममै बसेर सिकेँ मैले त अझ होइन। अब आफूसँग नाच्ने को आर्टिस्टलाई हेर्दा हेर्दै सिकेँ मैले त।
तपाईँलाई चाहिँ कस्तो भयो निखिल दाईसँग डान्स गर्दाखेरिको experience?
First couple of days चाहिँ हामीले सँगै गरेको थिएन होला, हाम्रो सिङ्गल सिङ्गल सर्ट्स थियो होइन। त्यति बेला चाहिँ आफै गर्दाखेरि सिङ्गल गर्दाखेरि कसैलाई कपी गर्नु पर्दैन, कोअर्डिनेसन मिलेको छ कि छैन भनेर हेर्नु पर्दैन होइन। त्यति बेला इजी भएको थियो, तर निखिलजीसँग चाहिँ गाह्रो होला भनेर सोचिरहेको थिएँ मैले होइन। तर उहाँ आउनुभयो, कोअर्डिनेसन ठ्याक्कै मिल्यो क्या हाम्रो। मेबी लाइक एकअर्कालाई चिनेर बुझेर उहाँले त्यो क्याच गर्ने क्यापेसिटी उहाँको देखेर होइन, अब मैले पनि त्यसरी नै गरेँ, उहाँले पनि त्यसरी गर्नुभयो अनि राम्रो आयो आउटकम चाहिँ।
निखिल दाईलाई मैले सोध्न चाहन्छु, पिन्जडाबाट पिन्जडा ब्याक एगेनमा आउनुभएको छ होइन, उहाँलाई नै लिनुभयो, दुई रुद्रमा पनि उहाँ नै हुनुहुन्थ्यो, यतिखेर पिन्जडा ब्याक एगेनमा पनि उहाँलाई लिनुको
मैले लिएको होइन, मलाई पनि अरूले लिएको होइन, त्यसले गर्दाखेरि हामी दुवैजना लिइएको हो त्यसमा।
थाहा थियो कि थिएन उहाँको आर्टिस्ट हुनुहुन्छ, उहाँको आर्टिस्ट हुनुहुन्छ? अनि
नहुनु आफ्नै टिमले बनाएको हो होइन, सबै हामी फ्यामिली जस्तै हौँ, थाहा नहुने कुरा त थिएन।
यतिखेर सञ्चिता दिदी पनि मुभी होइन धमाधम आइरहेछ, तपाईँको पनि आइरहेछ, सञ्चिताजीलाई अफर गर्नु भएन?
उहाँलाई अफर किनभने उहाँको लागि सुटेबल अलिक थिएन, अलिक डिफ्रेन्ट नै थियो, उसको आफ्नै किसिमको इमेजहरू थियो र त्यसमा म यसमा प्रड्युसर पनि होइन, एउटा आर्टिस्ट भएर अब उसलाई लिनु होइन, अब सञ्चितालाई लिनु भने त त्यो कहाँ अलि ओभरटेक गरे जस्तो भइहाल्यो नि, लाज लाग्छ त्यस्तो गर्नुमा।
तपाईँ दुई दुईचोटि निखिल दाईको सङ्गत गर्दै हुनुहुन्छ होइन, रुद्र र हुन्छ नि फिल्मको हिसाबले, पर्दाको हिसाबले, स्क्रिन सेयरको हिसाबले होइन, कस्तो रुद्रमा कस्तो पाउनु भएको थियो, अहिले कस्तो डिफ्रेन्ट पाउनु भएको छ?
रुद्रमा चाहिँ लाइक हामीले रोमान्स अनि पेयरअप भएको थिएन भनौँ न होइन, मेरो अर्कै थियो को एक्टर, अनि यसमा चाहिँ हामीले रोमान्सदेखि लिएर अग्रेसनदेखि लिएर एकअर्कालाई सबै पोखेका छौँ। त्यही भएर I think performance गर्दाखेरि उहाँको अगाडि चाहिँ मलाई खुसी लाग्यो। अनि उहाँ जस्तो एक्टर हुनुहुन्छ, उहाँ सबै सिकेर आउनु भएको छ होइन, पहिल्यैदेखि कति इयर्सदेखि गरिराख्नु भएको छ। उहाँसँग पनि मैले धेरै इन्सपिरेसन लिएँ, धेरै कुरा सिकेँ।
पिन्जडा हेर्नुभएको छ? पिन्जडा ब्याक एगेनमा आउँदाखेरि पहिलेको मुभी कस्तो छ भन्ने त्यो थाहा पाउनुपर्ने एउटा आर्टिस्टको एउटा ऊ पनि हो होइन, कतिचोटि हेर्नुभयो पिन्जडाको के मन पर्यो?
हजुर, मैले हेरेको छु। I think एकचोटि मात्रै हेरेको थिएँ होइन। इमोसनली चाहिँ एकदम मन पऱ्यो मलाई त्यो मुभी। निरुता
तपाईँले पिन्जडा जब हेर्नुभयो, जब फिल्ममा अफर आएपछि हेर्नुभयो कि पहिले नै हेर्नुभयो?
मैले पहिले हेरेको थिएँ, अनि पछि हेर्दाखेरि युजली त्यति बेला त ऱ्यान्डमली हेरिन्थ्यो होइन मुभी, अनि प्लस अब मेरो फ्यामिलीसँग बसेर ठुलो मामुसँग बसेर हेरेको थिएँ मैले। त्यति बेला त्यस्तो दिमागमा केही पनि थिएन म एक्टर हुन्छु पछि गएर मुभी गर्छु भन्ने, तर मैले नै गरेँ होइन सिक्वल चाहिँ। त्यही भएर निरुताजीसँग अनि कम्पेरिजन चाहिँ हुँदैन होइन, तर एउटा निखिलजीको को एक्टर भएर एक्ट्रेस भएर आउँदाखेरि चाहिँ खुसी लागेको थियो।
पक्कै पनि निखिललाई कम्पेरिजन हुँदैन भन्नुभयो, निरुताजीसँग गर्नुभएको थियो पहिले होइन, निरुता दिदीसँग, अहिले उहाँसँग गर्दै हुनुहुन्छ, कस्तो डिफ्रेन्ट हुँदो रहेछ?
डिफ्रेन्ट हुन्छ नै, त्यतिखेरको समय र अहिलेको उसमा फरक हुन्छ नै। र व्यक्ति व्यक्तिमा म त्यही मैले भन्न खोजेँ, व्यक्ति व्यक्तिमा कम्पेयर कहिले पनि हुँदैन। निरुताजी निरुताजी हुनुहुन्थ्यो, सारा सारा हो, म म हो, यति मात्रै हो कि मैले त्यो पिन्जडा नि गरेँ।
होइन? हाम्रो फिल्म इन्डस्ट्रीमा यतिखेर हुनुहुन्न पनि, धेरै भयो हराउनु भएको, कस्तो
सम्झिन्छ नि कलाकारमा त्यो कुराहरू उठ्छ जब पिन्जडा हुन्छ, पिन्जडा भन्ने साथै त्यो पिन्जडा त टाइम टाइममा त्यो पहिलेको चिजहरू त याद आउँछ नै। त्यो चाहिँ मलाई आउँथ्यो, उसलाई त थाहै छैन होइन, अनि थाहा छ होइन, मेरो फिल्डमा काम गरेको कुरा। अनि
तपाईँले कतिको सेयर गर्नुभयो पहिलेको कुराहरू?
त्यत्रो समय सँगै बसेर काम गर्दा सेयर गरिन्छ नि, कति त्यो टाइममा यस्तो गरिएको थियो होइन।
मलाई लाग्छ म एकदम सानै बच्चा थिएँ, किनकि 2 दशक भइसक्यो होइन, हामीले त्यो सुनेअनुसार त्यतिखेर निखिल दाईको आवाज थिएन जस्तो, भोइस ओभर अर्कैले गरेको थियो भन्ने जस्तो लाग्छ।
ओहो, अरूले नै गरेको हो। मलाई स्पष्ट त्यतिखेर त नेपाली बोल्दाखेरि पनि हिन्दी उ नै आउँथ्यो, किनभने ज्यादा समय म त्यतै बसेँ, त्यतै पढेको कारणले गर्दाखेरि पनि। अहिले पनि त्यही भएर कति वर्डहरूमा त्यो आइरहेको हुन्छ, त्यो टोनहरू आइरहेको हुन्छ। र त्यतिखेर अब त्यही त हो नि, म फिल्म खेलेँ अनि तुरुन्तै फर्केर उतै गइसकेको थिएँ होइन। फेरि उहाँबाट आऊ डबिङ गर होइन, फेरि होला अब त्यो पक्षलाई पनि धेरै चिजको अप्ठ्यारो थियो होला।
निखिल उप्रेती भन्ने चाहिँ एक्सन स्टार होइन, जब मैले एक्सन चाहिँ पक्कै पनि छ भन्ने सोचिरहेको हुन्छ होइन, अलिक ठुलै ठुलै धुम धमाकेदार खालको सोचिरहन्छ। के छ त यसमा चाहिँ पिन्जडा ब्याक एगेन
धुम धमाकेदार छ, तर धेरै किसिमको एक्सनहरू छ होइन, इमोसनसँग भएको एक्सनहरू छ, धेरै कुराहरू छ। जे होस् यसमा त टचै टच हुने कुराहरू छ यो चलचित्रमा। यसको कथावस्तु नै यसको सबभन्दा ठुलो पक्ष हो र ओभरअल पब्लिकको मन कसरी जित्ने भन्ने कुरामा चाहिँ यसको कथावस्तु नै हो।
दाइ सम्झिने खालको सिन मैले
यो चलचित्रमा सम्झिने खालको त सबै नै छ। यो एउटा पारिवारिक कथामा आधारित चलचित्र हो। मैले भनिहालेँ यसको कथावस्तु नै
पिन्जडासँग कतिको म्याच खान्छ
र टाइटल म्याच खान्छ, अरू छैन, अरू त्यस्तो।
निखिल दाईले पिन्जडा बाहेक होइन, अब धेरै पछि पिन्जडा ब्याक एगेन 2 दशकपछि आएको छ, दर्शक के का लागि हलसम्म पुग्ने?
यसको कथावस्तु दर्शकको मन छुन्छ। डान्स त छँदैछ नि, म भएपछि डान्स गर्छु, दर्शकहरूलाई थाहा छ कतिको गर्छु भन्ने पनि उहाँहरूलाई थाहा छ होइन। त्यसले गर्दाखेरि
निखिल दाईसँग होइन तपाईँले सङ्गत गर्नुभयो होइन, जुन उठबस गर्नुभयो तपाईँको फिल्म उसमा सुटमा होइन, चिनेको निखिल दाई कस्तो व्यक्ति?
निखिल दाई एकदम मेहनत गर्ने अनि एटिट्युड नभएको मान्छे भनौँ न, अरूलाई होच्याउने, अरूलाई कुरा काट्ने त्यस्तो गर्नु हुँदैन होइन। उहाँले हार्डवर्किङ हुनुहुन्छ, अरूलाई इन्सपायर गर्नलाई मात्र कुराहरू, टपिकहरू हुन्छ नि उहाँको टपिकहरू, त्यो चाहिँ इन्सपिरेसनल हुन्छ कि कसैले सुनिराखौँ जस्तो लाग्ने, म होस् या टिमको अरू मेम्बर्स होस् होइन, त्यस्तो खालको हुनुहुन्छ उहाँको पर्सनालिटी चाहिँ।
निखिल दाई जसले पनि तपाईँको बारेमा सोध्यो भने साँच्चीकै निखिल दाईसँग एकछिन सङ्गत गऱ्यो भने उहाँले नजिक्याउन सक्ने खुबी छ भन्छन्, साँच्ची हो?
नजिक्याउन सक्ने खुबी भन्ने कि नजिकिन्छ भन्ने कुरा आउँछ होइन। म त दुनियाँलाई नजिक्याउन खोज्छु नै, सबलाई त चाहिन्छ नै सबै चिज होइन, आफ्नो प्रभाव सबै ठाउँमा पार्न खोज्छन् नै सबै। मसँग नजिकिन खोज्नु या नजिक हुनु त्यसको एउटै कारण हो, म हरेक चिजको एउटै चिज म भन्छु कि म पोजिटिभ सोच्छु। मलाई कसैको नेगेटिभ, कसैको पीडा, कसैको दुःख पनि म धेरै बेर हेर्न सक्दिनँ र मैले जानेको बुझेको चिज गर्न चाहन्छु। र अर्को कुरा, अक्सर व्यक्तिहरू आफूलाई ठुलो बनाउँछन्, बनाउने कोसिस गर्छन् होइन। म चाहिँ ठुलो समयले नै गर्छ, समयले नै हुने चिज हो र अरूले आफै देख्ने चिज हो, आफूले भन्न जरुरी नै छैन भने त्यो चिजहरू आजकलको टाइममा अलि रेयर भएको कारणले गर्दाखेरि पनि अलिकति आकर्षण भएको हो। किन नरुनु, यसमा त रोना धोना धेरै छ नि। रियल आँसु आउँछ नि, आउँछ नि, डेफिनेटली आउँछ, सधैँ इन्सिडेन्ट चाहिन्छ नै भन्ने छैन। जब हामीले पर्फर्म गर्दाखेरि पनि कतिपय पीडा, कतिपय मर्महरू यस्तो हुन्छन् कि त्यो आफ्नै सराउन्डको आफ्नै चिजहरूसँगै रिलेट हुन जान्छ, त्यो कारणले आउँछ या त्यो किसिमको पीडा या त्यो किसिमको इमोसन भरिएर बसेको टाइममा अरू चिजको चिजले पनि आँसु निकाल्छ, त्यो चाहिँ हुन्छ। डबिङमा त हुन्छ।
फिल्ममा सबभन्दा मजा लागेको कुरा चाहिँ के हो?
मजा लागेको I think सङ्ग्समै होला मलाई, यो लोकगीतदेखि लिएर हाम्रो अर्को सङ पनि छ होइन, त्यसमा डान्सिङ नम्बर चाहिँ हो दुइटा, त्यही भएर त्यो दुइटामा चाहिँ मलाई एकदम रमाइलो लाग्यो।
वर्ड गीतको वर्डहरू सुन्दाखेरि टिपिकल थियो, तपाईँहरू सबै वर्ड बुझ्नु भएको थियो तपाईँले?
अनेस्टली भन्नुपर्दा फर्स्टमा चाहिँ मैले बुझेको थिइनँ, बट अरूलाई सोधेर मैले पछि चाहिँ बुझेँ।
निखिल दाई तपाईँको
रमाइलो एक्सपिरियन्स। हामी दुइटैले बिर्स्यौँ। हामी दुईजनाको एउटा छोरो थियो कुशाग्र, ऊ चाहिँ भेरी पिक्चर हेर्दाखेरि थाहा हुन्छ, उसले त हामीभन्दा धेरै अगाडि छ होइन। हाम्रो छोरा बहुत रमाइलो छ र हामी दुईजना बिचको फाटोलाई उसले खेलेको जुन गेम छ र साँच्ची नै उसले गरेको पर्फर्म होइन चाहिँ त्यति सानो एजको भएर नि है रमाइलो, उसँगको हरेक सिनहरू बहुत रमाइलो थियो।
गीतको पनि कुरा गरिहालौँ, गीतमा पनि टिपिकल वर्डहरू छ, सबै बुझ्नु भएको थियो, के थियो?
म बुझ्छु नै, बुझ्छु। मलाई नेपाली शब्दहरू खोज्न मन लाग्छ, जान्न मन लाग्छ।
हामी अलिकति टेक्निकल प्रब्लमले गर्दा पनि हामी कार्यक्रमलाई इन्ड गर्नुपर्ने छ होइन, अन्तिममा के भन्न चाहनुहुन्छ?
म सबै दर्शकहरूलाई चाहिँ हामीलाई माया दिनु होइन, हामीले हार्डवर्क गरेका छौँ अनि all I want to say is happy Deepawali.
यही भन्न चाहन्छु, हामी नेपालीको नेपाली चलचित्र, हामी नेपालीको नेपाली नै कलाकार, जे जस्तो भए पनि आत्मसात गर्दछौँ, माया गरौँ र सधैँ हामी तपाईँको कोसिस गर्दैछौँ र योचोटि पनि गरेका छौँ र जित्छौँ होला भन्ने आशा।
तपाईँको पिन्जडा जस्तै मुखमा पिन्जडा गीत त झुन्डिन्छ अब होइन, हामीले गीत मात्रै हेरेका छौँ, गीत त झुन्डिन्छ सबैको मुखमा, फिल्मले पनि त्यत्तिकै दर्शक बटुल्न सफल होस्। शुभकामना।
www.fewatimes.com.